रविको केही दोषहरू थियो, प्रेत दोष थियो। केही दिन अगाडि विभिन्न मिडियामा पनि आइसक्यो। केही दिन अगाडि मैले उहाँको प्रेत दोषको पूजा पनि गरेको थिएँ पशुपतिमा। रविको योग 3 पटक गृहमन्त्री हुने, 3 पटक गृहमन्त्री हुने र 2 पटक प्रधानमन्त्री हुने योग छ, योग छ।
रविको।
उहाँको व्यक्तिगत रूपमा जे जस्तो लागे पनि उहाँ व्यक्तिगत रूपमा हेर्ने भने एउटा चतुर हैन खेलाडी हुन्, तर हैन उहाँ राष्ट्र बनोस् यो भूमिको माया गर्ने व्यक्ति पनि हुन्। 3 रात पशुपतिमै बसेर पूजा गरेको, त्यसैले मेरो स्वास्थ्यमा पनि अलिकति गडबड भएको। त्यहाँबाट
तपाईँलाई कसैले अराइयो कि तपाईँ आफै गर्नुभयो?
होइन उहाँको एकजना बहिनी पर्नेले रुँदै आउनुभएको थियो मेरोमा,
हजुर, रवि लामिछानेको।
रुँदै आउनुभएको थियो। त्यहाँपछि मलाई पनि दया लाग्यो होइन, र म आफैले पूजा गरेँ र म त्यो पूजाले अलिकति ऋणी पनि भएँ होइन, अलिकति ऋण पनि लाग्यो मलाई। तर उहाँको पूजा गरेँ। मैले भने जुन दिन यो 15 गते हो मैले गरेको, जुन दिन चाहिँ प्रेत पितृमोक्ष एकादशीको दिन उहाँको प्रेत मोक्ष गरिदिएँ मैले।
हजुर,
त्यो दिनदेखि 6 महिनाभित्रमा रवि छुट्नुहुन्छ। भित्र 15 गतेदेखि हिसाब गरेर राख्नुहोस् है जनता, यो चाहिँ हिसाब गरेर राख्नुहोस्, सेयर गर्नुहोस्, सेभ गर्नुहोस्।
15 गते। हजुर हजुर, गते
धेरै छुट्लान् नछुट्लान् मलाई थाहा भएन, रवि चाहिँ त्योभन्दा त्यो भित्रमा छुट्छन्, त्योभन्दा पहिल्यै पनि छुट्न सक्छन् होइन, भोलि पर्सि निकोर्सी सक्छन्, तर त्योभन्दा उता काट्दैन। यो देश बनाउँछु र विदेशमा भएका नेपालीहरूलाई स्वदेश फर्काउँछु भनेर एउटा जुन महाअभियान चाल्नु भएको थियो नि, यस्ता व्यक्तिलाई त्यति मात्र नभएर अन्य केसमा उहाँ के हुनुहुन्छ कसो हुनुहुन्छ मलाई थाहा भएन, तर अहिले उहाँलाई जुन मुद्दा लगाएर जेल हालेको छ नि त्यो निर्दोष हो।
सहकारी ठग।
हो उहाँ ए बाबा तपाईँ ब्याङ्क पनि जानुभएको छैन, ब्याङ्कबाट पैसा लोन पनि लिनुभएको छैन, चेकमा साइन पनि गर्नुभएको छैन भने ब्याङ्कको ऋणी कसरी हुनुभयो, ब्याङ्क ठगी कसरी गर्नुभयो होइन? यसैले यस्तो निर्दोष मान्छे रवि मात्रै होइन, जो कोही होस् यदि निर्दोष मान्छे फस्नुहुन्न। दुर्गा प्रसाईलाई बोलेकै भरमा समातेको थियो, मैले तुरन्त उहाँको भावतलाई मैले भावत लगाएको 6 दिनभित्र उहाँ छुट्नु पनि भएको थियो। त्यो पनि भिडियो छ, जीवित छ। रविजीलाई गृहमन्त्री हुने बित्तिकै मैले भनेको थिएँ त्यो भिडियोहरू जीवित छ, विभिन्न मिडियाहरूमा छ। तपाईँ गृहमन्त्री नबन्नुहोस्, 4 महिनाभन्दा बढी तपाईँको गृहमन्त्री हुँदैन, त्यहाँपछि तपाईँ जेल जानुहुन्छ। तपाईँ गृहमन्त्री बन्नुभएको नै तपाईँ जेल जानुको लागि, जेलको ढोका खुल्ला गर्नुको लागि। उहाँ जस्तो मैले शेरबहादुर देउपालाई भनेको थिएँ, तपाईँको प्रधानमन्त्री बन्ने योग त छ, तर तपाईँ ओली ओली भनेर बस्नु भने तपाईँको त्यो योग काटिन्छ है। साउन 15 भन्दा पहिला नै तपाईँले उ गर्नु भएन भने तपाईँको प्रधानमन्त्री बन्ने त अब पनि हुँदैन, तपाईँ जीवनमा कहिले पनि प्रधानमन्त्री बन्नुहुन्न मैले भनेको थिएँ। उहाँले सुन्नु भएन, हाँस्नुभयो, जीवनभरि अब कहिले पनि उहाँ प्रधानमन्त्री बन्नुहुन्न। मैले दुर्गा प्रसाईको पूजा गरेँ, दुर्गा प्रसाईकै परिचालन गरेर उ गरेँ होइन, सीतादालको मैले क्रिया गरेँ, प्रचण्डले नै पैसा दिएर म गरेँ होइन त। अस्ति त्यत्रो ठुलो बाढी आयो, जलधारालाई पानी रोक्नको लागि मैले पूजा गरेँ, पानी पनि रोकियो। त्यसो भए वर्षाले मलाई पैसा दियो होइन, होइन र? अहिले तपाईँहरूको मिडियामा बोल्दैछु, त्यो पनि तपाईँहरूले मलाई पैसा दिनुभयो होइन र?